Welcome welcome back to my channel. कोही नयाँ हुनुहुन्छ भने म चाहिँ अस्मिता न्यौपाने डेली भ्लग गर्ने गरेको छु। सबैलाई दर्शन नमस्ते। सबैजनालाई धेरै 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 माया, यति धेरै माया दिइरहनु भएको छ। मेरो तर्फबाट पनि यति धेरै माया सबैजनालाई। म चाहिँ आजभोलि एकदमै बिजी छु, घर बस्नै पाएको छैन। यसमा पनि म खुसी छु किनभने मेरो प्रगति भइरहेको छ। बिजी हुनु भनेको मेरै लागि भइरहेछ। मेरो लुगाहरू गइरहेको छ। एकदमै खुसी छु क्या म त, एकदमै खुसी। यति बिजी, म IT पढेको मान्छे यता बिजनेसतिर लागेको छु अनि यति गर्नु भनेको पनि धेरै गरिरहेको छु। धेरै राम्रो भइरहेको छ मेरो बिजनेस। यो सबै तपाईँहरूले गर्दा नै हो। अनि यता पनि धेरै माया देखाइदिइरहनु भएको छ, त्यसको लागि पनि धेरै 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 माया। मेरो त यहाँ एनसेममा गरेको छ क्या मलाई। एनसेममा सामान डेलिभरी गर्नुपर्ने, आउट अफ भ्याली एनसेम अलिक थोरै डेलिभरी चार्जमा गरिदिनुहुन्छ क्या। एनसेम राम्रो छ आउट अफ भ्यालीको लागि। अनि त्यसपछि डेलिभरी गर्नुपर्ने सामान मेरो एनसेममा एउटा साइन नै बिग्रेर मेरो एप नै लोड हुने भएको छ क्या। अनि एनसेम जानु छ, सामान लिएरै जान्छु अब त्यसो भएपछि भनेर। अनि त्यसपछि म चाहिँ अब चाहिँ डेलिभरी बिहानभरि डेलिभरी गर्दैमा प्याक गर्दैमा जान्छ कि। अब यतिखेर भयो, यतिखेर भयो, सामान इनसाइड भ्यालीको सामान लगिसक्नु भयो क्या। अनि त्यही भएर म फुर्सद भएँ। अनि त्यही भएर म चाहिँ अब जाँदैछु, एनसेम जान्छु। एनसेम गएपछि देखाउँछु ल हजुरहरूलाई। लुगा चाहिँ यहाँ छ। मेरो कोठाहरू चाहिँ एकदमै भद्रगोल छ। भद्रगोल देखेको छ भने त्यो इग्नोर हान्नु होला। Bye, see you soon. आजको तिनवटा यहाँ अर्डर छ। इनसाइड भ्यालीको छुट्टै गइसक्यो। यो चाहिँ एनसेम पुऱ्याउने अर्डर हो। एनसेम पुऱ्याएर आउँछु। अझै छ तर साडी नै आएको छैन क्या। साडी इन्डियाबाट आज बेलुका, आज दिउँसोतिर लिएर आइदिन्छु भन्दै थियो। अनि त्यही हो, साडी चाहिँ अहिले आउँछ अनि भोलि डेलिभर हुन्छ सबैलाई। अहिले मसँग भएको चाहिँ त्यो यहाँ भएको छ। ग्रिन कलरको धेरैले खोजिरहनु भएको छ क्या। अनि ग्रिन कलरको चाहिँ अनि मगाएको छु 10वटा। त्यही हो। बाटोबाट चाहिँ म सल्लाहरी आइपुगेँ गाइस। मेरो यहाँ चिसो लाग्यो जस्तो छ। सल्लाहरी आइपुगेँ, सामान बोक्दै अब यहाँबाट अर्को गाडी चढेर जाने। मेरो चाहिँ यहाँ काम सकिएर अब चाहिँ घरतिर लाग्छु। अझै मलाई त मजाले अर्डर क्रिएट गर्न पनि आउँदो रहेनछ। डेलिभरी चार्ज एड गरेर अनि सिओडी लेख्नुपर्ने रहेछ। म चाहिँ मेरो मात्रै लेखेर यहाँ छोडेँ, मेरो अझै भएन। यो हो, डकुमेन्ट हालेपछि हुन्छ अरे। डकुमेन्ट हाल्न ढिला गरेर यस्तो भएको अरे मेरो चाहिँ। त्यही हो, जाँदैछु गाइस म चाहिँ। गाइस, काहीँ गएर आएपछि घर आएर थला पुतुक पर्ने कस्तो गाह्रो भइसकेको छ। त्यति सुने बिना गएर आएको कस्तो गाह्रो भइरहेछ। गाइस, म चाहिँ भात खाएर निस्केको। हेर्नु न, उहाँ भित्रबाट यस्तो खोल्ने बित्तिकै छिर्ने हो, खोल्ने बित्तिकै। अब यहाँ उसको खाने बेला, हामीले खाने बेलामा कहाँबाट आइपुग्छ। ओ म्याउ म्याउ गर्दै। हामीले चाहिँ खाइसक्यौँ। अनि खाएपछि जहिले पनि हिँड्छु क्या घरमा भएको बेलामा चाहिँ, बित्तिकै सुत्दिनँ। 56 किलो भइसक्यो गाइस, फेरि बढिसकेको छ 1 किलो। त कति मोटाएको हो, के खाँदिनँ त्यस्तो। अहिले त बाहिरको चिज भएर पनि मोटाएको कि, नत्र घर बस्यो भने त म केही पनि खाँदिनँ बाहिरको, सक्दो कन्ट्रोल गर्छु क्या। अब चिनी छोड्छु भनेको अब भोलिदेखि छोड्नु भयो होला चिनी खान। यो दिपाकमा गइरहनुपर्छ। अनि चिनी छोड्यो भने पनि खानेकुरै केही हुँदैन क्या उता गएपछि, त्यही भएर छोडेको छैन। अब लुगाको भिडियो खिचिसकेपछि छोड्छु भनेर बसिरहेको छु। अब हेरौँ के हुन्छ। अहिले चाहिँ एकछिन हिँड्छु। ऊ भित्र ओह्रो दोहोरो ओह्रो दोहोरो ओह्रो दोहोरो गरे गरेको छ। अनि अर्को कुरा, म घर बसेपछि भ्लग नै बन्दैन हौ, केही हुँदै हुँदैन। अनि म एक्लै बसेर रिप्लाई दिइरहेको हुन्छु अनलाइनको। अनि मम्मीहरू आफ्नै काम, भाइ आफ्नै पल्टिरहन्छ, केही हुँदै हुँदैन क्या मेरो स्पेसल त घर बसेपछि। अनि यस्तै हेरिदिनु होला अलि टाइमलाई चाहिँ झ्याउ नमानिकन केही कन्टेन्ट चाहिँ लिएर आउँछु राम्रो राम्रो, तपाईँहरूलाई हेर्न पनि मजा आउनेवाला। आरु फलेको छ नि, त्यता भ्लग हेर्छस् भने हेरे। आलु आरु छ अहिले त कति टन्नै फलेछ। यहाँ झुसिल किराको चाहिँ डर हुन्छ क्या, हेर्नु त मजाको छ। फेरि मलाई यस्तो एलर्जी यति चाँडै हुन्छ क्या। अनि यो अघि पनि यहाँ एउटा दाइले टिप्दै हुनुहुन्थ्यो, आफूले टिप्यो टिपिनँ है, मलाई दिनु न, मलाई झुसिल गिराएको हुन्छ होइन। अनि अलिकति टिपेर खाएको थिएँ, टिपिदिनु भएको थियो अनि खाएको थिएँ। पछि यो हातै गल्यो यार, यस्तो त कहिले हुन थियो, कति लामो भ्लग बनाएको छु। ल अहिले चाहिँ म जान्छु, एकछिन हेर्छु अनि माथि जान्छु। ल bye. Hello, good morning everyone, सन्चै हुनुहुन्छ होला नि सबैजना? म पनि सन्चै छु। फ्रेस भएर उठेँ, मुख धोएँ। बिहान उठेपछि त मलाई रिप्लाई दिँदैमा हैरान हुन्छ। त्यस्तो धेरै अर्डर आएको त छैन, त्यही पनि म बिजी नै हुन्छु। अनि यहाँ अर्डरहरू फोन गरिरहनुहुन्छ, को कसले बाहिरबाट अर्डर आइरहेको छ क्या अहिले। अनि फेरि त्यही भएर अनि अर्डर लिइरहेको छु बिहान उठेर। अनि सामान पनि मगाउनु पऱ्यो। सामान फेरि मेरो यहाँ नेपालबाट होइन, इन्डियाबाट मगाउनु पर्छ। अनि फोन गर्दा पनि उताको होलसेलहरू पनि त्यस्तै बुझ्दै बुझ्दैनन् इन्डियनहरूले होइन। अनि सामान मगाएँ, अब त्यो दाइले पनि हेर्नुपर्छ पहिला, मगाइसकेको छैन, अनि कहिले आउँछ भनेर भनेछु। साडीहरू गइरहेको छ कि, अनि यहाँ अर्को पनि यतै पनि थियो, त्यो पनि हेरेँ। यही हो आजको भ्लग चाहिँ, यस्तै यस्तै हुन्छ होला, अल्छी नमानिकन हेरिदिनु होला ल। सबैजनाले माया देखाइरहनु भएको छ, अझै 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 धेरै माया चाहियो है, त्यहाँ मजाले दिनु होला। ल आजलाई यति नै, मैले त कहाँ कहाँ पुग्छ पुग्छ हो। आजलाई यति नै, भोलि भेट्छु अब। See you tomorrow. सबैले लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नभुल्नु होला। See you tomorrow, bye.